गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन छ र म स्वागत गर्न चाहन्छु यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्छु। सुख शान्ति समृद्धिको कामना गर्दछु। श्रद्धालु भक्तजनहरू, भोलि विक्रम सम्वत 2081 साल श्रावण महिनाको 16 गते सूर्य तपाईँको सूर्यको घरमा शुक्रको प्रवेश र भोलि कामिका एकादशी चतुर्मास परेको छ। र यसै गरी चार राशिलाई अब साउन, भदौ, असोज, कार्तिक, मुसिर 5 महिनासम्ममा भगवान विष्णुको कृपा, भगवान विष्णुको कृपा यो चतुर्मासमा यो कामिका एकादशीबाट अबको 5 महिनासम्म जीवनमा तपाईँको धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, रित्तो झोला तपाईँको भरिनेछ, धनले भरिनेछ। चारै दिशाबाट लाभ र उन्नति प्रगति प्राप्त गर्न सक्नुहुन्छ। र यसै गरी चतुर्मास प्रारम्भ सँगसँगै र यस विक्रम सम्वत 2081 साल श्रावण 16 गतेदेखि लिएर तपाईँको लागि यो कामिका एकादशीकै दिनबाट अझै तपाईँको लागि जीवनमा नाम दाम इज्जत तपाईँको यही श्रावण 1 गतेबाट चतुर्मास प्रारम्भ भएको थियो भने अब हामीले यो कामिका एकादशी, भोलि कामिका एकादशी रहेका छन्। यो कामिका एकादशी गर्नाले यो चतुर्मासमा अबको 5 महिनासम्ममा चार राशिले अनेक प्रकारको तपस्या, दान, पूजा, धर्म, कर्म, तीर्थ यात्रा आदि जति पनि फल छ त्यो सबै प्राप्ति गर्न सक्नुहुन्छ। अब सूर्यले तपाईँलाई कृपा प्रदान गर्दै हुनुहुन्छ, भगवान विष्णुले कृपा प्रदान गर्दै हुनुहुन्छ, तपाईँका नवग्रहहरू तपाईँका पक्षमा रहनेछन्। यस्ता अत्यन्त भाग्यमानी, अत्यन्त भाग्यशाली राशि रहेका छन्। सूर्य कर्कट राशिमा, सिंह कन्या राशिमा, यसै गरी तुला राशिमा र तपाईँको विभिन्न राशिमा प्रवेश गर्दै जानेछन्। र अब अनेक प्रकारका यी जति पनि तपाईँको यो महिनाहरू छन्, अबको समयमा 5 महिनासम्ममा अनेक प्रकारका राज गर्ने राशिहरू रहेका छन्। यसका बारेमा मैले विशेष गरेर यहाँ के योग बनेको छ भने बुधादित्य योग, लक्ष्मीनारायण योग लगायत तपाईँका अन्य 4 योग शुभ योगहरू बनेका छन्। यसले व्यापार, व्यवसाय, देश विदेश सकारात्मक भगवान विष्णुको कृपा आशीर्वादले अबको 5 महिनासम्ममा चार राशिले जीवनमा राज गर्नेछन्। भाग्य उदय हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, धनको वृद्धि हुनेछ। यही कामिका एकादशी श्रावण 16 गतेबाट 5 महिनाका लागि तपाईँको जीवनमा धन धान्यको सुखको वृद्धि हुने योगहरू देखिएका छन्। यसै कारणले भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोस्। पहिलो राशि रहेको छ कर्कट राशि। कर्कट राशिका व्यक्तिलाई विष्णुको कृपा, लक्ष्मीको कृपा, धनको वर्षा, कुलको कृपा, यसै गरी पितृको कृपा, आशीर्वाद प्राप्ति, भगवान शिव र गणेशको भगवानको कृपा पनि प्राप्ति गर्दै हुनुहुन्छ। यस राशि हुने व्यक्तिले अबको 5 महिनासम्ममा निकै शुभ भगवान विष्णुका कृपाले, शिवका कृपाले, लक्ष्मी नारायणका कृपाले र यो चातुर्मास लगायतै तपाईँको भोलिबाट कामिका एकादशी तपाईँको यो अब साउन 1 गतेबाट परेको थियो चतुर्मास, तर विशेष गरेर यो बुधादित्य योग, लक्ष्मी नारायण योगका कारणले जीवनमा अनेक प्रकारका क्षेत्रहरूमा सफलता, विद्या, बुद्धि, शिक्षा, कला, सङ्गीत क्षेत्र लगायत तपाईँको विभिन्न क्षेत्रमा बलियो योग बनेको छ। र घर परिवारमा कुनै समस्याहरू थिए भने समस्याहरू हट्नेछन्, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, प्रेमको वृद्धि हुनेछ, भाग्यको ढोका खोलिनेछ। तपाईँको घरमा कुनै शुभ कार्यको योजना गर्न सक्नुहुन्छ। विवाह, व्रतबन्ध, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू आदि हुनेछन्। सरकारी योजनाका फाइदा पाउन सक्नुहुन्छ। विद्यार्थीले पनि लगनशीलतापूर्वक अध्ययन गर्नेछन्। बुबा र गुरुबाट आशीर्वाद मिल्ने देखिएको छ। भाग्यको ढोका खोलिनेछ र अनेक प्रकारका शुभ कर्म, शुभ कार्यहरू, अनेक प्रकारका राम्रा राम्रा प्रतिफल र परिणामहरू पनि प्राप्ति हुन सक्ने देखिएका छन् र भाग्यको ढोका खोलिनेछ भनेर देखिएको छ। अब अर्को कुरामा तपाईँको लागि देश विदेश, सामाजिक संस्था, राज्य, पद प्रतिष्ठाका योगहरू पनि जुरेका छन्। कर्कट राशिलाई हरेक क्षेत्रबाट तपाईँको बाटो खुलेको छ। अब अर्को राशि रहेको छ सिंह राशि। भोलि कामिका एकादशी, चतुर्मासको दोस्रो एकादशी, अब श्रावण महिनाको दोस्रो एकादशी। अब यसमा के छ भन्दाखेरि चतुर्मासको यो समयमा सिंह राशिमा व्यक्तिहरूलाई मुख्य सुखहरूको वृद्धि हुने, राज्य सुख प्राप्ति हुने र पद प्रतिष्ठाको वृद्धि हुने, बेरोजगारीका लागि जागिर प्राप्ति हुने र सबैबाट चिन्ता हट्ने, तनाव हट्ने, रोग हट्ने, शत्रु हट्ने, अभावितहरूका लागि पनि विवाहको प्रस्तावहरू आउने, प्रेम जीवनको गाँठो कसिलो हुने, पति पत्नी बिचमा राम्रो हुने, कामको योजना बनाएर अगाडि बढिने र यसै गरी सफलता प्राप्ति हुने, जागिर, पेसा, व्यापार, व्यवसाय, धन, सुख, शान्ति, समृद्धि, विजय हासिल गरिने, सुखको वृद्धि हुने, जागिरमा बढुवा हुने आम्दानीका स्रोतहरू वृद्धि हुने, गुप्त धनको प्राप्ति हुने, आम्दानीका स्रोतहरू बढेर जाने, तपाईलाई शुभ समाचारको प्राप्ति हुने र धनको आकस्मिक लाभ हुने, अगाडि बढ्न सकिने, राज्य क्षेत्रबाट पुरस्कार, कामका क्षेत्रबाट पुरस्कार, मान सम्मान, इज्जत, धनको प्राप्ति हुने, अनेक प्रकारका सुखभोगहरू गर्ने, विदेश यात्रा गर्ने, विदेश जाने अनेक प्रकारका कामहरू देखिएका छन्। प्रत्यक्ष रूपमा तपाईँको भाग्य उदय हुनेछ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका पूजनीय बुबा आमा र गुरुजन जति पनि हुनुहुन्छ, तुला राशिका व्यक्तिलाई पनि यो बुध तुला राशिमा गोचर गर्ने यस अवधिमा धेरै ग्रहहरूको शुभ योग परेको छ। लक्ष्मी नारायणको योग परेको छ, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। यस कारणले गर्दा तुला राशिका व्यक्तिलाई पनि चतुर्मासको समय परेको एकादशी, कामिका एकादशी निकै शुभ रहनेछ। यसै दिनबाट 5 महिनासम्ममा तपाईँले धन धान्य, उच्च शिक्षा, शिक्षा वृद्धि हुने, सुखको वृद्धि हुने, आम्दानीका स्रोतहरू बढ्ने, कुनै नयाँ आर्थिक समस्याहरू थिए भने आर्थिक समस्यामा विजय प्राप्ति गर्ने, आर्थिक लाभहरू प्राप्त गराउन सक्ने, सङ्कटको सामना गर्न सक्ने, विजय प्राप्ति गर्न सक्ने, धनको वृद्धि हुने, सुखको वृद्धि हुने, नाम दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि, विजय, लक्ष्यहरू आफ्नो ताक्न सक्ने यस्ता योगहरू बनेका छन्। यदि तपाईँ स्वास्थ्यमा घेरिनु भएको थियो, स्वास्थ्य समस्या थियो, कुनै छालाको समस्या थियो, रोग बिमारको समस्या थियो आदि सामना गर्दै हुनुहुन्थ्यो भने पनि तपाईँका सबै समस्याबाट मुक्ति प्राप्त गराउने, शारीरिक र सांसारिक मानसिक स्वास्थ्यमा तपाईँले राम्रो प्रतिफल प्राप्त गराउन सक्ने, हरेक क्षेत्रको सफलता आवश्यक गरे भन्दा बढी समाजमा तपाईँको सर्वस्व बढेर जाने, परिवारमा सुख शान्ति समृद्धिको वातावरण, पारिवारिक जीवनमा सबै सदस्यहरूबाट सहयोग प्राप्ति गर्न सक्ने, खुसीका योगहरू र विवाह, व्रतबन्ध, मङ्गलिक कार्यहरू, शुभ कार्यहरू तपाईँका जीवनमा देखिएका छन्। देश विदेशमा बसेर पनि नाम दाम, इज्जत आदि कमाउन सक्ने योगहरू बनेका छन्। यस कारणले गर्दा तपाईँको जीवन अद्भुत राम्रो र सफलताका योगहरू धेरै देखिएका छन् भन्ने कुराहरू छ। अनि लास्टको राशि चौथो राशि कुम्भ राशि रहेको छ। कुम्भ राशिलाई शनि यसका राशिका मालिक हुन् र यस चतुर्मास, यस कामिका एकादशी भोलिबाट नै तपाईँको लागि जीवनमा धन, सुख, शान्ति, समृद्धि, शनि उच्च राशि हुन्छन् यसमा र यसै गरी शनि यसका प्रतिनिधि हुन् र अबको समयमा 5 महिनासम्ममा तपाईँलाई भाग्यले साढे सतीको दशा चले पनि भगवान विष्णुको कृपा र भगवान भोलेनाथको कृपाले पहिला गरेका कुनै लगानी राम्रो प्रतिफल दिनेछ। घाँस मारिएका व्यापारबाट राम्रो हुनेछ, जागिर पेसामा राम्रो हुनेछ। परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको मनोकामना पूर्ण हुनेछ, विदेश जाने इच्छा पूर्ण हुनेछ, विवाह गर्ने इच्छा पूर्ण हुनेछ। यसै गरी कार्यस्थलमा कुनै समस्या भइरहेको थियो भने समस्या हटेर जानेछन्। व्यक्तिगत जीवनमा समस्याको अन्त हुनेछ। सम्पूर्ण कामहरू अभिभावकको सल्लाह सुझाव लिई गरेका कार्यहरूमा सफलता प्राप्ति गर्नुहुन्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा नाफा कमाउन सक्ने देखिन्छ। मौकाहरू तपाईँलाई अवसरहरू प्राप्ति हुनेछन्। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त गर्न सक्ने देखिन्छ। धन धान्य, सुख, शान्ति, समृद्धि र विजयहरू प्राप्ति गर्न सक्ने अद्भुत एउटा राम्रो चमत्कारीको योगहरू अबको यी राशिहरूले भोग गर्न पाउनुहुनेछ। भाग्यको ढोका खोलिएको छ। भाग्यमा तपाईँको लागि राम्रो छ। पैसाहरू कमाउन सक्नुहुन्छ। विदेशको यात्रा हुनेछ। विदेशबाट लाभ मिल्नेछ। सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। अनेक प्रकारका तपाईँका लागि भगवानको कृपाले दुःख, कष्ट, भय आदि जति पनि छन् ती पनि हरण हुनेछन्। नवग्रहहरू सम्बन्धी दोष पनि हटाउन सकिनेछ। यस सम्बन्धीमा तपाईँको बुधसँग, चन्द्रमासँग, सूर्यसँग, राहु केतुसँग सम्बन्धित कुनै दोषहरू भए पनि कुण्डलीमा भगवान शिवको आराधना र विष्णुको आराधना गर्नाले तपाईँका सबै समस्याहरूबाट मुक्ति पाउनुहुनेछ भनेर बताइएको छ। ज्योतिष शास्त्रमा जब जन्मपत्रिकामा कुनै राहु केतु बिचमा छन्, ग्रहण दोष लगाएको छ, काल्प सर्प दोष भनेको छ, जीवनमा दुःख आदि समस्या छन् भने यस समयमा भगवान विष्णुको व्रत पूजा, एकादशीको व्रत पूजा, शिव मन्दिरमा गएर विष्णुको यसै गरी शिवको पूजा, रुद्र अभिषेक, रुद्र लघुरुद्री, नाग पूजा आदि गर्नाले विभिन्न तपाईँका जीवनमा रहेका सम्पूर्ण समस्याहरू अन्त हुनेछन्, ग्रह दोष शान्ति हुनेछन् भनेर बताइएको छ। यसै कारणले चार राशिलाई अबको 5 महिना राज गर्नुहुनेछ। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। राधेश्याम, हर हर महादेव, जय शम्भु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।